मेरो नाम ममता कार्की हो। हजुरहरूको यो कार्यक्रमले सबैलाई खुसी बनाएको छ।
ल बस्नु है त्यहाँ।
यतिसम्म त्यो उहाँलाई ए ल
लाउ त बाबु खोलेको छैन अलि सुत्केरी आमाहरूलाई चाहिने पोषणयुक्त तत्त्वहरू चाहिँ कयौँ ठाउँ चाहिँ
हेलो,
यो कार्यक्रमलाई म समुद्घाटन गर्न चाहन्छु। शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 कार्यालय झेलझेली झापा, कोशी प्रदेश नेपाल। सुत्केरी आमा तथा नवजात शिशु पोषण कार्यक्रम मिति 2081 11 21 गते यो कार्यक्रम समुद्घाटन भएको जानकारी गराउँछु।
नाम के हजुरको? हजुर, ज्योति पोखरेल। खुसबु, बच्चाको नाम खुसबु विष्ट, नानीको अभिभावक आमाको नाम ज्योति पोखरेल।
लु खिचौँ ल, यहाँ के के छ भन्ने कुरो
अहिले आजको कार्यक्रमको प्रमुख अतिथि शिवसताक्षी नगरपालिकाका नगर उपप्रमुख तथा नगर माता आदरणीय नर्मा कार्कीज्यूको बाहुलीबाट र वडाध्यक्षज्यूको संयुक्त बाहुलीबाट, जनप्रतिनिधिको बाहुलीबाट
ल्याइछु ल। ल यो छ होइन, ए यो भन्नु जाउँ त, यो नानीको लुगा
हजुर
म देखाउँछु अलिकता
यो पोषणका लागि आवश्यक सामग्रीहरू
न, अलिकति नानीको
नानीको लुगा, न्यानो लुगा, घिउ, त्यसै गरी यो ओट्स नानीका आमा र नानीका लागि, मह यो पौष्टिक आहार आमाका लागि, र यो पनि आमाकै लागि,
नानीको लुगा होइन, यो घिउ पौष्टिक आहार अर्को छ ल, अर्को लुगा,
र यो न्यानो नानीका बच्चाका आमा र नानी दुवैका लागि
न्यानो कपडा, ब्ल्याङ्केट
ल लगायतका यो जुन सुत्केरी आमा र बच्चाका लागि आवश्यक पोषण लता कपडा सामग्रीको वितरण कार्य अब हामी गर्न गएका छौँ। आजको कार्यक्रमका प्रमुख अतिथि शिवसताक्षी नगरपालिकाकी नगर उपप्रमुख आदरणीय नरमाया कार्कीज्यू र अध्यक्षज्यूको बाहुल्यताबाट वितरण कार्य भइरहेको छ।
हाम्नु न त्यसरी एकछिन हाम्नु न, खिच्नु उभियो न अलिकता सुरेन, उता एकछिन एक मिनट सुरेन आउन यता
यहाँ जनप्रतिनिधिहरू सम्पूर्ण यता आउनु होला।
आऊ न त्यहाँ भनेको तिमी एकछिन ल।
लेखे ताली बजाउँदा कार्यक्रम सुरु भएको छ।
अब सुरेनले बोलाउँछ यता सर यता आउनु त तपाईँ
ल अब कृपया सबैजना ल। कुन्दन लिम्बू अभिभावक ध्रुवकुमार शर्मा।
एकछिन बस्नुहुन्छ, हामीबाट दिउँ, हामीबाट दिउँ, उपमेयर झुकीबाट दिनुहोस् त, ठ्याक्कै हुन्छ।
त्यहाँ सही गरौँ है, त्यहाँ सही गरौँ।
उता
कुन्दन लिम्बू,
उता गुब्बारा दिनुहोस्,
सुजना प्रधान आमा निर्मला पहाडी कहाँ हुन्छ?
उयो
ल आउनुहोस्। आभास थापा, बच्चाको नाम रमेश थापा अभिभावक।
यता यता आउनुहोस्, यता यता हो ल
दिव्यांश थापा, रमेश थापा।
जानु
खै त कहाँ कहाँ छ हौ?
उता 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 यसो हेर्दै
त्यहाँ वार्डमा चुमाइदियो नि
ल
त्यसो आउँछु म पखाइ।
ल
सम्राट सङ्ग्रौला, केवल सङ्ग्रौला को हो तपाईँ हो? ल आउनुहोस्। आयना मुखिया, आयना मुखिया को आएन?
बस्नु है, बस्नु, थोरै यहाँ सुन्नुपर्छ है।
आएन आयो कि आएन नि अब। पूर्णबहादुर मुखिया यहाँ यतै हुन्छ तपाईँ।
दाईको पनि यता पूर्ण दाई
एक मिनट ल, यो पछाडि उपमेयरज्यूको हतार छ नि, हामी वितरण गर्नु यो एउटा पछि बस्नु ल, बस्नु है त्यहाँ, मलाई बोल्न दिनु
तपाईँको पनि के छ? ल बधाई छ है। कहिले हौ?
अहिले होइन, पाले पाले
सुप्रिम बुढाथोकी
ल
आयो।
एक मिनट बोल्न दिनु।
यतिसम्म त्यो उहाँलाई ए ल।
लाउ त बाबु खोलेको छैन अलि हान्नु भएको छैन। ल
त्यहाँ सही गरेर जाउँ है, त्यहाँ सही गरेर।
बस्नु एकछिन, बस्नु यहाँ, अब एक मिनट एक मिनट।
म आज चाहिँ विशेष गरेर पोषणयुक्त कार्यक्रम यहाँले जुन राख्नु भएको छ यो धेरै सान्दर्भिक छ, किनभने वार्ड भनेको प्रत्यक्ष जनताका घर घर पुग्नुपर्ने, जनताका दैलो दैलोमा पुगेर उहाँहरूका सुख दुःख उहाँले विचार गरेर आवश्यकता के हो भन्ने कुरा सहज गरेर उहाँले यो प्रोग्राम राख्नु भएको छ। हुन पनि धेरै आमाहरूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहुन्न, उहाँले चाहँदा पनि पोषणयुक्त खान सक्नुहुन्न, उहाँहरूका आय आर्जन निम्न कतिको हुन्छ, कतिले सक्नुहुन्छ कतिले सक्नुहुन्न। त्यसलाई उहाँले समानताका रूपमा एकरूपताका लागि उहाँले 5-6 थोक आइटमहरू पोषणयुक्त खानेकुरा, मह, घिउ, लुगा, बच्चालाई ब्ल्याङ्केट र यो जौको चिउरा पनि उहाँले ल्याउनु भएको छ। र अर्को भनेको यो कुरिलो ढुट्टो, यो कुरिलोको ढुट्टोले चाहिँ साँच्चै भन्नुपर्दा आमाहरूको दुध नआउने आमालाई पनि यो कुरिलोको ढुट्टो खायो भनेदेखि अत्याधिक मात्रामा दुध आउँछ र यो धेरै पोसिलो हुन्छ। यो एउटा आयुर्वेदिकले बनाएका पोसिलो खानेकुरा पनि हो। त्यसले गर्दा यो के हो भनेदेखि वाडाले चाहिँ तपाईँहरूलाई बानी लगायो, वाडाले तपाईँहरूलाई बाटो देखाइदिएको छ। यस्ता खाले पोषणीय युक्त खानेकुराहरू खानुपर्छ है भनेर वाडाले तपाईँहरूलाई बाटो लगाएको छ। तपाईँहरूले यो पाउन्जेली मात्रै खाने र खुवाउने होइन, तपाईँहरूले बानी लागिसकेपछि फेरि पनि खोजी खोजी खानुहोस् है भनेर तपाईँहरूलाई बाटो लगाएको छ, तपाईँहरूलाई शिक्षा दिएको छ। तपाईँहरूले यसलाई निरन्तरतासम्म पछि आउने भावी हाम्रा नाति नातिनाहरू, हाम्रा बुहारीहरू घरमा आउँछन्, बुहारीहरूका लागि पनि तपाईँलाई चेतना होस् भनेर यो कार्यक्रम अगाडि सारिएको छ।
यसो दुईटा हातले
आक आचार्य, आरप आचार्य, रियाङ्स लाउते, रियाङ्स हो।
फोन चाहिँ के गरेर
आए
एकछिन एकछिन
भयो।
नेवाङ मेन्याङबो भयो। अनन्तिका श्रेष्ठ, याङमा राई, याङदी निरौला,
रिता रिता
विस्मिता जङ दाहाल, विस्मित जङ दाहाल,
नछेर्नु न, नछेर्नु, सही गराउनु है।
आयन घिमिरे,
यहाँ आउनु, मास्क खोल्नु ल, अलि यसो
जिब्यान बराइली, को जिब्यान, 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 मानुसी लम्जेल,
उता यता आउनु,
आरुष अधिकारी,
सामान पनि चेक गर्नु ल भरे।
आरुष अधिकारी हो,
उता उता हेर्नु न,
वेजन्ती माला कार्की भइसक्यो तपाईँ हो।
अर्को
रियाङ्सी श्रेष्ठ, रियाङ्सी भइसक्यो,
होइन भइसक्यो।
आउनु रियाङ्सी, रियाङ्सी
सोभित कताको? सोभित आउ न,
हाङमा हाङमा होइन,
सोभित आउ त,
मेरो
यहाँ आउ न, तिमी
के हो किन
यहाँ आउ न भनेको, अहिले भर्नु त्यहाँ, यहाँ यहाँ अहिले थापेर भर्नु ल, त्यहाँ
लरु
पुष्पजीका गएर भर्नु ल, त्यहाँ सही टिपाएर
भयो सक्यो।
सबको त्यहाँ टिपाउनु ल, सही गर्नुपर्छ ल।
सीता अरूलाई मैले सबै दिइसकेको छु।
अनि धन्यवाद कार्यक्रम पनि हुनु पर्ला नि त नि, हामी पाएकोले धन्यवाद दिनु पर्ला त।
अहिले मेरो व्यक्तिगत तर्फबाट सिङ्गो शिवसताक्षी वार्ड नम्बर 8 को तर्फबाट यहाँहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते। वास्तवमा यो कार्यक्रम हामी निर्वाचित हुनु अगावै हामीले 2079 को निर्वाचनमा हामीले केही घोषणा पत्रहरू तयार गर्दा भनेको थियौँ कि यस्ता कार्यक्रमहरू थुप्रै राखेको थियौँ कि मृत्यु संस्कारलाई 5000 रुपियाँ दिने र सुत्केरी आमालाई 5000 बराबरको पोषण, स्वास्थ्यमा, शिक्षामा लगायत धेरै यस्ता कृषिमा कार्यक्रमहरू ल्याएका थियौँ। त्यो अन्तर्गत आज हामीले नवजात शिशु तथा सुत्केरी आमालाई यो पोषण कार्यक्रमको आयोजना गरेका छौँ। विशेष यो कार्यक्रमले मलाई लाग्छ यस वार्डमा रहेका सम्पूर्ण नवजात शिशु र सुत्केरी आमालाई यो कार्यक्रमले राहत पुग्नेछ कि हामीले वार्डमा डुल्दै गर्दा धेरै समस्याहरू देखेको थियौँ। त्यसमा पनि सुत्केरी आमाहरूलाई चाहिने पोषणयुक्त तत्त्वहरू चाहिँ कयौँ ठाउँ चाहिँ विभिन्न आर्थिक अभावको कारणले उहाँहरूलाई समस्या भएकाहरू देखेको थियौँ। त्यसैले पनि हामीले चाहिँ के भन्यौँ भने यदि हामी निर्वाचित भएछौँ भने ती आमाहरूलाई पोषण कार्यक्रम ल्याउनेछौँ र त्यो अन्तर्गत लिएको कार्यक्रम हो र यो कार्यक्रम निरन्तर रहनेछ। र विशेष त म सम्पूर्ण वार्डवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको साथ सहयोगले आज यो कार्यक्रम गर्न सफल भएको छौँ र यस्ता कार्यक्रमहरू पनि आगामी दिनमा हामीले गर्ने बाचा गर्दै म आजको यस कार्यक्रम पनि यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
कार्यक्रम चाहिँ साह्रै राम्रो लाग्यो। योभन्दा अगाडि हामीहरूले चाहिँ भेटेका थिएनौँ, यसैपालि नातिको चाहिँ भेट्यौँ हामीहरूले, यसपालि भेट्यौँ।
नाता नातिनीको पालामा चाहिँ भेट्यौँ।
साह्रै राम्रो कार्यक्रम। यो कार्यक्रम भनिसके नछुटोस्, आइरहोस्, यति भन्न चाहन्छु।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो विनिता अधिकारी, शिवसताक्षी 8।
यो वार्ड कार्यालयको जुन अहिले यो काम छ नि, यो योजना तपाईँलाई कस्तो लाग्छ त?
हजुर हजुर, मलाई त साह्रै राम्रो खुसी लागेको छ।
हजुर, के के विषयमा चाहिँ खुसी लाग्यो तपाईँलाई?
हामीहरूलाई अब सबै कुरामा हामीहरूलाई खुसी छ यसबाट, होइन?
ए हजुर
यसपालि झन् यो आएकोमा झन् खुसी छ हामीहरूलाई।
हजुर। यस
नमस्ते, मेरो नाम ममता कार्की हो। हजुरहरूको यो कार्यक्रमले सबैलाई खुसी बनाएको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
जस तपाईँहरूले के के पाउनुभयो त आज? योभन्दा अगाडि त यस्तो कार्यक्रम थिएन होइन?
हजुर,
यो तपाईँको जुन अहिले बच्चा र आमा दुवैजना लक्षित गरेर चाहिँ पोषणयुक्त खाद्यान्नहरू होइन, कपडाहरू वडाले दिएको छ, यसमा वडालाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अरू त के भन्नु, सबैजना खुसी नै हुनुहुन्छ।
यस योभन्दा अगाडिको बच्चाको पालामा यस्तो सुविधाहरू थियो?
थिएन नि,
यो पहिलोचोटि है?
पहिला थिएन त।
यो कार्यक्रमप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ नि?
हस्।